भनेर तपस्या गर्न आएको म पहिले यसको नाम सुनाउँछ यो बाबाले पनि यो सुगाले भनेर जुरुक्क उठेर अर्कातिर सरेको तपस्या अलि पर गएर बस्नु पऱ्यो भनेर नि गए। अलि पर गएर यसो बसे, फेरि सुगा घुर्र उडेर त्यही जहाँनिर गए त्यहीका छेउका रुखका हाँगामा बसेर नारायण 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 भन्छ। फेरि विचार गरे, होइन यसले त नछोड्ने रहेछ, यहीँ पो आयो भनेर फेरि अलि पर सरे गएर बस्छन्। फेरि त्यही कुरा त्यही विषयमा यहाँ चर्चा गरिएको छ। र हिरण्यकश्यप दैत्यो महाबल पराक्रम आराध्य तपसा देवं ब्रह्माणं परमेष्ठिनम्। हिरण्यकश्यप नाम गरिएको दैत्य तपस्या गर्न भनेर जान्छन्। हेर्नुहोस्, उनले तपस्या गरी, हिरण्यकश्यपले तपस्या गरी कसको भन्दा ब्रह्माजीको तपस्या गरे। अद्भुत तरिकाले ब्रह्माजीको तपस्या उनले गरे। आराध्य तपसा देवं ब्रह्माणं परमेष्ठिनं दृष्ट्वा देवी वरान् दिव्यान् स्तुत्वासौ विविधैस्तवैः। ब्रह्मणी धेरै वर्षसम्म हिरण्यकश्यपले तपस्या गरे ब्रह्माजीको। हेर्नुहोस्, र पहिलो कुरा जब हिरण्यकश्यप तपस्या गर्न भनेर गए वनमा, पहिलो दिन तपस्या गर्न पुगेका थिए, तपस्या गर्दै थिए, गर्न बसेका मात्रै थिए। त्यतिखेरै देवताहरूले गुरु बृहस्पतिलाई भने कि गुरुदेव, हिरण्यकश्यप त दुष्ट स्वभावको छ, हामीलाई दुःख दिइरहन्छ, अब तपस्या गरेर ब्रह्माजीलाई प्रसन्न गर्यो भने त हामीलाई अझै दुःख दिइरहन्छ यसले फेरि। त्यसैले अब हजुरले हामीमाथि कृपा गर्नु पर्यो, यसको तपस्यामा विघ्न गराइदिनु पर्यो गुरुजी हजुरले भनेर देवताहरूले प्रार्थना गरे गुरु बृहस्पतिलाई। गुरुले भन्नुभयो ठिकै छ, अब तिमीहरूको प्रार्थना यजमानको रक्षा गर्नु त गुरुको कर्तव्य हो नि त, होइन? यजमानलाई सङ्कटबाट बचाउनु, यजमानको रक्षा गर्नु त गुरुको कर्तव्य पनि हो। त्यसै कारण पत्नी कश्यप ऋषिकी पत्नी दिति थिइन्। ती दितिद्वारा दैत्यहरूको जन्म भयो र दैत्यहरू मध्येमा हिरण्याक्ष र हिरण्यकश्यप नाम गरिएका दुई भाइ पुत्रहरू भए दितिका, हिरण्याक्ष र हिरण्यकश्यप। किनकि दैत्य र एक दिनको कुरा दितिले आफ्ना पति कश्यप ऋषिसँग सन्तानको कामना गरिन् दितिले, किनकि दैत्य र देवतामा जहिले पनि झगडा भइरहन्थ्यो, जहिले पनि युद्ध भइरहने, झगडा भइरहने। के कारण भन्दा सौतेनी डाहका कारणले गर्दा। दितिका पुत्र दैत्य, अदितिका पुत्र देवता, अनि उनीहरू दिदी बहिनी पनि अनि सौता सौता पनि भएका कारणले गर्दा, सौताका छोरा दैत्य र देवता भएका कारणले गर्दा उनीहरूमा सौतेनी डाहका कारणले गर्दा निरन्तर रूपमा झगडा भइरहने गर्दथ्यो। र दितिका पुत्र दैत्यहरूलाई चाहिँ अदितिका पुत्र देवताहरूले वध गरिदिए। दितिलाई बडा पीडा भयो मनमा र दिति गएर एक दिन कश्यप ऋषिसँग प्रार्थना गर्न लागिन्। अनि प्रार्थना गर्छिन् उनले कि हे पतिदेव, मलाई हजुरले सन्तान प्रदान गर्नु पर्यो भनेर भन्दछिन्। दितिर्दाक्षायणी छत्त मारिच।